नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। साथीहरू, हजुरहरूले सुत्ने बेलामा युट्युब हेर्दै हुनुहुन्छ र हजुरको मनमा लाग्छ कि म यता निदाउने र यता युट्युब चलिरहने भन्ने हजुरको मनमा शङ्का छ भने युट्युबको एउटा यो सानो सेटिङ मिलाएर सुत्नुहोस्। हजुरले मिलाएको सेटिङको समयावधि सकिसकेपछि स्वतः रूपमा युट्युब बन्द हुन्छ। चाहे त्यो 10 मिनट होस्, चाहे त्यो 15 मिनट होस् अथवा 1 घन्टा 45 मिनट अथवा हजुरले जुन भिडियो हेर्नुभएको छ त्यो भिडियो सकिसकेपछि स्वतः रूपमा यदि बन्द बनाउन चाहनुहुन्छ भने पनि यो सेटिङ मिलाइसकेपछि हजुरले हेर्नुभएको युट्युब भिडियो सकिसकेपछि युट्युब स्वतः रूपमा बन्द हुन्छ। त्यसो भए कसरी मिलाउनु त यो सानो सेटिङ? अब लागौँ मोबाइलको स्क्रिनतर्फ।
हजुरहरूले युट्युबमा कुन भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोको दायाँतिर माथितिर हेर्नुहोला, त्यहाँ सेटिङ्सको चिन्ह रहेको छ, त्यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तलतिर हेर्नुहोस्, त्यहाँ स्लिप टाइमर भनेर लेखिएको छ। यो सामान्यतया अफ रहेको हुन्छ। अब यसलाई हामीहरूले अन गर्नुपर्ने हुन्छ, सुचारू गर्नुपर्ने हुन्छ। यहाँ एडिसनल सेटिङ्सको माथितिर लेखिएको छ स्लिप टाइमर भनेर, यो स्लिप टाइमरमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ हामीहरूले देख्न सक्छौँ कि 10 मिनट्स, 15 मिनट्स, 20 मिनट्स, 30 मिनट्स, 45 मिनट्स, 1 घन्टा र इन्ड अफ भिडियो गरेर यहाँ विभिन्न सुविधा पाउँछौँ। यसको मतलब यो हो कि अब हामीहरूले हेर्दै गरेको भिडियो कति मिनटपछि स्वतः रूपमा बन्द गराउने हो, आफ्नो आवश्यकता अनुसार यसलाई हजुरले चुनेर बन्द गराउन सक्नुहुन्छ। हजुरहरूले युट्युब भिडियो हेर्दाखेरि 10 मिनटपछि स्वतः रूपमा युट्युब बन्द होस् भन्न चाहनुहुन्छ भने यो 10 मिनट्समा चुन्नुहोला। आफ्नो आवश्यकता अनुसार 15 मिनट, 20 मिनट, 30 मिनट अथवा 45 मिनट अथवा 1 घन्टा। वा हजुरहरूले हेर्दै गरेको भिडियो सकिएपछि मात्रै स्वतः रूपमा बन्द होस् भन्न चाहनुहुन्छ भने यो इन्ड अफ भिडियोमा क्लिक गरेर आफ्नो आवश्यकता अनुसार चुन्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हजुरहरूले हेर्दै गरेको भिडियो सकिएपछि मात्रै बन्द हुनेछ। यसरी आफ्नो आवश्यकता अनुसार सुत्दाखेरि कति मिनटपछि युट्युब बन्द होस् भन्न चाहनुहुन्छ, 10, 15, 20, 30, 45, 1 घन्टा अथवा भिडियो सकिसकेपछि स्वतः रूपमा बन्द गराउने, त्यो अनुसार आफ्नो चुनेर सुत्ने बेलामा हजुरले युट्युब भिडियो हेर्न सक्नुहुन्छ।
साथीहरू, यो थियो हामीहरूले प्रयोग गर्ने युट्युब सम्बन्धीको एउटा सानो सेटिङ सम्बन्धीको जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, म हृदयदेखि नै मुरीमुरी धन्यवाद व्यक्त गर्दछु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्न र यो भिडियोको सम्बन्धी कुनै पनि हजुरको मनमा जिज्ञासा छ भने कमेन्टमा छोड्न र अरूलाई पनि देखाउन मन छ भने सेयर गर्न नभुल्नुहोला। र यस्तै ससाना कुराहरूको जानकारीको भिडियो मैले अपलोड गर्न साथ तुरन्त हेर्नको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै म आजको यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्दछु। हस् त, धन्यवाद। जय नेपाल, नमस्कार।